हेलो हेलो, नमस्ते, सेवा सेवारो साथीहरू, सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ भन्न चाहन्छु साथीहरू। आज चाहिँ मैले कुखुराको पाङ्रा बनाउँदैछु है साथीहरू। मैले चाहिँ यहाँनिर बोइल गरिसकेँ, यो चाहिँ फ्रोजनमै थियो है, ठिकै थियो, अघि भर्खर त बजारबाट लिएर आएको साथीहरू होइन। अनि यो यसलाई चाहिँ ठिकै छ। अनि यसलाई फुटाउनको लागि बोइल गरेर अनि यसलाई चाहिँ 10 मिनट जति लगभग राख्नुपर्छ कि, अनि मात्रै फुट्छ साथीहरू। मैले चाहिँ चलाइ चलाइ गर्दैछु साथीहरू है, ठिकै छ। अनि यो खुलेकै रहेनछ कि, 2 घन्टा भयो लिएको त, तै पनि खुलेकै रहेनछ साथीहरू है। मैले चाहिँ धोएर पनि यहाँनिर चपिङ बोर्डमा राखिसकेँ काट्नलाई साथीहरू। अब म यसलाई चाहिँ पिस पिस बनाउँछु है साथीहरू। मैले चाहिँ पिस बनाइसकेँ फाइनली साथीहरू। थोरै थोरै मैले बनाउने साधारण सिम्पल तरिकाले देखाउँदैछु साथीहरूलाई है। साथीहरू, यहाँनिर चाहिँ मैले प्याज काटेँ, अनि यहाँनिर गार्लिकहरू पनि अनि अदुवा पनि काटेर मसिनो रेडी गरिसकेँ। अनि यसरी पनि लगाएपछि मिठो हुन्छ के। अनि मैले प्यानमा चाहिँ तताएर पनि तेल राखिसकेँ साथीहरू। म चाहिँ पहिला प्याज हाल्दिनँ, मेथी थोरै पड्काउँछु है साथीहरू। आफ्नो स्टाइलले जसरी पनि पकाएर खान सकिन्छ। मैले चाहिँ पाङ्रा लगाउँदैछु है साथीहरू। बोलमा एकैचोटि लगाउँदाखेरि पनि हुन्छ, तर मैले हातैले लगाइराखेको छु है साथीहरू। सफा गर्नुपर्छ नि त यसलाई त, धोएर पखालेर मजाले पिस बनाएर, कुनै कुनैमा त त्यसको त्यो भित्रकोसम्म हुन्छ कि, अनि त्यही भएर चाहिँ मजाले सफा गर्नुपर्छ। यसलाई चाहिँ म चलाइ चलाइ पकाउँछु है साथीहरू। सानो ग्यास बनाएको छु, ठुलो ग्यास भयो भनेदेखि डढ्छ साथीहरू, त्यही भएर सानो सानो ग्यासमा चाहिँ मैले पकाउँदैछु साथीहरू। आफ्नो स्टाइलले जो जो जसरी पकाएर खाए पनि हुन्छ। यसलाई चाहिँ झनै सानो ग्यासमा पकाउनुपर्छ के साथीहरू, नत्र भए डढ्न सक्छ। अनि साह्रो मात्रै हुन्छ, तर साह्रो साह्रै मिठो हुन्छ नि त। मैले चाहिँ प्याज र अघि काटेको अदुवा लसुनको पिस पिस बनाएको पनि लगाइसकेँ। मैले प्याज धेरै हालिनँ है साथीहरू। म चाहिँ जे चिज पनि ठिक्क साधारण सिम्पल तरिकाले मात्रै पकाउँछु क्या साथीहरू। मसलादारको चाहिँ धेरै पकाउँदिनँ, मिठो नि मलाई चाहिँ त्यस्तो धेरै लाग्दैन साथीहरू। अनि म चाहिँ यो ब्रोइलर कुखुरा चाहिँ खाँदिनँ, त्यो भएको कारणले यो पाङ्रा चाहिँ म खाँदिनँ। यो चाहिँ मेरो बाबु र मेरो हस्बेन्डको लागि म पकाउँदैछु है त साथीहरू। मिठो हुन्छ तैपनि मलाई चाहिँ अलिकति राम्रो गर्दैन, त्यही भएर म खाँदिनँ साथीहरू। घरमै बसेर मिठो मिठो पकाएर खान सकिन्छ जाडोमा है साथीहरू। यो चाहिँ मैले जिरा धनियाँको पाउडर लगाएँ साथीहरू, घरमै पिसाएको। यहाँनिर पनि छ साथीहरू, यहाँनिर चाहिँ सबै थरी मिसाएको छ के। यसमा चाहिँ मरिच, ल्वाङ, सुकमेल सबै छुट्टा छुट्टै पिसेको छ नि त। यो चाहिँ लसुनको पेस्ट है साथीहरू। नुन हालेँ मैले, चलाइ चलाइ पकाउँछु साथीहरू। अनि मसला पाक्नको लागि एकचोटि यसलाई म छोपेर पनि पकाउँछु। यहाँको गोलभेडा चाहिँ त्यस्तो मजाले लाग्दैन, त्यही भएर अलिकति बेसी लाउनुपर्छ है। नेपालतिरको जस्तो च्वाट्टै लाग्ने भएको भए थोरै लाए पनि, एक दाना लाए पनि पुग्छ। यहाँनिर चाहिँ दुईवटा लाउनै पर्छ। अनि यसमा प्लस कागती पनि निचोरेर राखिन्छ नि त, अनि मिठो हुन्छ, अचार जस्तो हुन्छ साथीहरू। धनियाँ चाहिँ आज चाहिँ थिएन छ, बारीतिरै रहेछ, त्यही भएर मैले धनियाँ चाहिँ आज लाउन सकिनँ साथीहरू। सरो र धनियाँ पनि लगाएपछि झनै मिठो हुन्छ के। म चाहिँ जे चिज पनि आफूले नखाए तापनि घरमा मजाले म बनाएर खुवाउँछु के साथीहरू। अब बिसाउने कुरा पनि कोही मान्छेहरू, कोही साथीहरू त पकाउनुहुन्न नि त, बिसाउँदैन के पकाउनु भन्ने हुन्छ, तर म चाहिँ पकाउँछु। अनि साथीहरू, यो चाहिँ मैले नयाँ बोल लिएर आएको कि आज। यसमा चाहिँ खाना खाँदाखेरि पनि टक्क देखिन्छ नि त, त्यो कारणले मैले टक्क राखिसकेँ। फाइनली रेडी भयो हाम्रो पाङ्रा चाहिँ। ल हेर्नुहोस् त कस्तो दामी देखिराखेको छ, मिठै छ होला पक्कै पनि साथीहरू होइन। कस्तो राम्रो देखिएको छ हेर्नु त, खाम खाम लाग्ने। तर म नखाने भएपछि चाहिँ त्यस्तो धेरै खाइहाल्नु चाहिँ लाग्दैन, तर पनि म चाहिँ बास्न मिठो लाग्छ है मलाई चाहिँ, बिसाएर मात्रै नखाएको। फाइनली मैले दिइ पनि सकेँ बाबुको लागि, अघि खोर्सानी नलाइकन निकालेँ साथीहरू। अनि देख्न सक्नुहुन्छ मेरो लागि चाहिँ यहाँनिर के पाक्दैछ त, हरियो बिन्स है, हरियो सिमी पकाउँदैछु मलाई चाहिँ, मेरो लागि चाहिँ साथीहरू। यतातिर खाना पाकिसकेको छ मकैको चेख्ला।
अनि टक्कसँगले गुन्द्रुक पकाउँछु। यो भइहाल्यो है साथीहरू। यसलाई चाहिँ म फ्राई गरेर मात्रै खान्छु के, प्याज लगाउने अनि यहाँ गोलभेडाहरू पनि नराख्ने, अनि हरियो हरियोमा अनि धुलो खोर्सानी हाल्ने थोरै, अनि जिराको धुलो थोरै हाल्ने, अनि टक्कसँगले भयो तालो साथीहरू। ल हेर्नुहोस् है, मेरो लागि एक कचौरा तरकारी रेडी भयो। हजुरहरू पनि आउनुहोस् खानालाई। फाइनली साथीहरू मेरो खाना रेडी भयो है। ल हेर्नुहोस् खाना कति खाँदो रहेछु हिजो आज। तरकारी चाहिँ धेरै छ मेरो, गुन्द्रुक र भटमासको तरकारी है त साथीहरू। अब म चाहिँ ढिला नगरिकन खाना खान्छु साथीहरू। काँक्रा पनि मैले साइडमा राखेको छु, दुईटा ढेरी खोर्सानी पनि राखेको छु साथीहरू। आज चाहिँ मैले गुन्द्रुकमा धेरै पिरो हालेको छैन है। ल साथीहरू हेर्नुहोस् त, म अब खान लागेँ है। कस्तो राम्रो बोल लिएर आएछु कि, यो चाहिँ मेरो लागि मात्रै सिर्फ लिएर आएको अरे क्या साथीहरू। यो फुट्छ त्यही भएर चाहिँ म धेरै नलिएको हो क्या खासमा चाहिँ, अरू पनि छ नि त यस्तै, तर यो चाहिँ यसमा खाँदाखेरि चाहिँ टक्क देखिने के, जे खाए पनि थालमा खायो नदेखिने, अनि यहाँ खायो भने चाहिँ टक्क देखिने रहेछ, त्यही भएर चाहिँ लिएर आएको साथीहरू। अब म खान्छु है त साथीहरू। एकदमै मिठो छ है साथीहरू, जाडोमा तातो गुन्द्रुकको झोलसँग। खोर्सानी आज मैले धेरै हालेको छैन कि गुन्द्रुकको झोलमा, बाबुले पनि खान्छ जस्तो लाग्यो, त्यही भएर लगाइनँ है साथीहरू। म चाहिँ खाएँ ल साथीहरू। मलाई चाहिँ आपत भइसक्यो कि, भोक लागिसक्यो नि त साथीहरू। आज मैले खाना नि बिहान पनि त्यस्तो धेरै खानाहरू खाएको थिएन, त्यही भएर साथीहरू मैले चाहिँ अहिले खानाहरू त खाएको थियो, सलादहरू अनि त्यस्तै तरकारीहरू, अनि दिउँसोखेरि पकाएर खान्छु बेलुकाखेरि भन्ने लागिरहेको थियो। फिटनेस हुनु पर्यो के साथीहरू, म पनि साह्रै मोटाएर कपडै नहुने भयो क्या, धेरै मोटाइयो। त्यो भएर चाहिँ म चाहिँ च्याख्ला मात्रै खान्छु, त्यो पनि अब च्याख्लामा पनि मोटोपन त हुन्छ, तरकारी धेरै खाने हो, खाना चाहिँ थोरै खान्छु। अनि तरकारीहरू सबै धेरै खाँदाखेरि त टन्नै भइहाल्छ नि होइन साथीहरू। सदा यसको म डबल खाना खान्थेँ भने हिजो आज चाहिँ त्यसको आधी खान्छु है साथीहरू। दिनमा एकपटक खाने हो, अनि बेलुकाखेरि चाहिँ म प्रायः सलादहरू खान्थेँ, आज चाहिँ मैले खानै खाइदिएको के साथीहरू, चेख्ला खाइदिएको। भिडियो बनायो, भिडियोमा पनि उस्तै ज्यान यत्रो देखिने क्या साथीहरू, त्यही भएर चाहिँ खाने हो तर ठिक्क खाने हो भन्ने लाग्यो कि, त्यही भएर म आफैले चाहिँ मेरो छोरा पनि क्यामेरामा आउनुलाई एकदम खुसी हुन्छ क्या, मेरो छोरा छोरी है साथीहरू। पुरै जुठो नि बोकेको रहेछु है साथीहरू। मेरो छोराको आज स्कुल थियो, तर उसको चाहिँ हस्पिटल थियो, अनि त्यही भएर चाहिँ हस्पिटल लगेर लिएर आएको साथीहरू। उसको चाहिँ दाँतको अपोइन्टमेन्ट थियो, त्यही भएर है साथीहरू। अनि चेक गरेर यहाँ चाहिँ 6-6 महिना 3-3 महिनामा डक्टरी चेकअप गरिराख्नुपर्छ के साथीहरू। उसको खेला देखाइराखेको छ मेरो छोराले चाहिँ, छुचा छ नि त मेरो छोरा, अलिकति चकचके छ के साथीहरू। राम्रो कुरा भने बच्चाहरूले टिप्न गाह्रो हुन्छ, अलिकति नराम्रो कुरा भने ट्याक्क टिप्ने के साथीहरू। यस्तै यस्तै छ है कुराकानीहरू है। मेरो छोरी चाहिँ अहिले सुतेको छ, त्यो भएर चाहिँ मलाई अलिकति सजिलो भएको छ भिडियो बनाउनलाई है साथीहरू। अब युट्युबमा भिडियो त लाउनु पर्यो त 2-3 दिन, 2 दिन एक दिन, 2 दिन एक दिनमा त, त्यही भएर अब के को भिडियो बनाउने त भन्ने हुन्छ। घरकै खाएको यताउति गरेकोहरू भिडियो देखाइराखेको छु है साथीहरू। सपोर्टको लागि सबैजनाले हेरिदिनु होला, म पनि हेरिदिन्छु है हजुरहरूको। यो चाहिँ एउटा मेमोरियलको लागि पनि मैले चाहिँ भिडियो बनाउँछु है साथीहरू। पहिला मलाई पहिल्यैदेखि भिडियो बनाउनु मन पर्थ्यो, अनि त्यो भएर पनि मैले चाहिँ पहिला अब भोलिपछि बुढेसकाल लागेपछि चाहिँ मैले यति खाना खान सक्थेँ, म यसो गर्थेँ उसो गर्थेँ भन्ने लाग्छ भन्ने हिसाबले साथीहरू, पैसा कमाउनुको लागि त यो हामी जस्तो मान्छेहरूले यो युट्युबमा खासै कमाउन सकिँदैन। यसो अब यही हो, मोनिटाइज गरियो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिअलि अब भिडियोहरू लगाउँ न त भन्ने भयो क्या साथीहरू। अनि त्यही भएर चाहिँ पहिला पहिलाखेरि त हो पैसा त धेरै कमिन्दो रहेछ कि क्या हो जस्तो पनि लाग्थ्यो, तर होइन रहेछ साथीहरू। सुरु स्टार्टिङमा घरमा बस्दाखेरि त अब काम हुँदैन नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो गर्छु, सबैले कमाइराखेको देखाउँछ भिडियो, म पनि गर्छु, गर्न सक्छु कि क्या हो भन्ने हिसाबले लागेको हो। तर पछि स्टार्ट गरेको लगभग 1 महिना 2 महिनापछि चाहिँ हो हामीले पैसै कमाउनको चाहिँ नसकिने रहेछ, पैसा कमाउन चाहिँ नसकिने रहेछ, यो मेमोरियल हुन्छ, अब भिडियो बनाउँछु भनेर म चाहिँ लागि परेको हो खासमा चाहिँ है साथीहरू। पैसा त के कमाउन सक्नु, कमाएको भन्दा बढी सकिन्छ होइन। यस्तै यस्तै छ साथीहरू। अब कमाउन त अब कमाउनको लागि जे चिज पनि लागि पर्ने हो होइन, तर सकिँदैन रहेछ, हामी जस्तो मान्छे भाइरल हुन सकिँदैन, हाम्रो त्यस्तो भिडियोहरू कन्टेन्टहरू हुँदैन भन्ने कुरा थाहा भयो नि त। अनि त्यो कारणले चाहिँ मेमोरियलको लागि बनाउँछु भन्ने लाग्यो के, त्यो भएर है साथीहरू सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भनेर आशा छ होइन। हजुरहरूको पनि म हेरिदिन्छु, अनि 100 पनि भ्युज गएन भने त भिडियो बनाउनै मन नलाग्ने के। ल साथीहरू, मैले गुन्द्रुकको झोल सुप सुपिराखेको छु है साथीहरू है। अन्तिममा गुन्द्रुकको झोल सुप पिउनलाई एकदमै मिठो हुन्छ है। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, म पनि हजुरहरूकोमा कमेन्ट बक्समा छोड्छु है त साथीहरू। ल साथीहरू, अब यति भन्दै म चाहिँ यो भिडियो चाहिँ अब यहीँनिर इन्ड गर्छु है साथीहरू, किनभनेदेखि मैले खाना नि खाइसकेँ, भिडियो नि लगभग 11-12 मिनटको हुन लागिसक्यो। अब यति नै त, बाई बाई साथीहरू।